प्रतिपक्ष दल कांग्रेसको नाराबाजीको बीचमा सभामुख देवराज घिमिरेले प्रतिनिधि सभाको बैठकमा प्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई बोल्न दिएपछि धकेला धकेल भएको हो। हिजो बुधबार सिंहदरबारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सहितको छलफलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले सदनमा आफूले बोल्न पाउनुपर्ने माग गरेको थियो। सो माग लगत्तै सभामुख देवराज घिमिरेले उपप्रधान तथा गृहमन्त्रीलाई बोल्न दिएपछि धकेला धकेलको वातावरण सिर्जना भएको हो।
बोल्न समय दिएको छु र मान्य सदस्यहरू आसन ग्रहण गरौँ। मान्य सदस्यहरू,
सदनमा कांग्रेस र एमालेका सांसदबीच धकेला धकेलको क्रममा एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि कांग्रेस सभापति धनराज गुरुङ र ओलीबीच चर्काचर्की परेपछि अन्य सांसदहरू पनि धकेला धकेलमा उत्रेका हुन्। गृहमन्त्री रवि लामिछानेलाई कांग्रेस सांसदहरूले रोस्ट्रमतर्फ जान रोकेपछि एमाले अध्यक्ष केपी शर्मा ओलीले रविलाई अघि बढ्न इसारा गर्दै उठेका थिए। सो क्रममा कांग्रेसका धनराज गुरुङले ओलीको नजिकै गएर भनाभन भएपछि एमाले प्रमुख सचेतक महेश पतौला सहित अन्य सांसद प्रतिवादमा उत्रेका थिए। त्यसपछि हात हालाहालसम्म भएको हो। सांसदहरूबीच मुठभेडको स्थिति भएपछि सभामुख देवराज घिमिरेले भोलि बिहान 11 बजे बस्ने गरी बैठक स्थगित गरेका छन्। सरकारी प्रकरणमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने विरुद्ध संसदीय छानबिन समिति बनाउनु पर्ने अडान राख्दै सदन अवरोध गर्दै नाराबाजी गर्दै ओइल घेराउ गर्दै आइरहेको थियो। कांग्रेसको नाराबाजी बीच सभामुखले राष्ट्रपतिद्वारा प्राप्त भएको पत्र पढेर सुनाएका थिए। सदनको अवरोध हटाउन प्रधानमन्त्री प्रचण्ड र सभामुख देवराज घिमिरेले निरन्तर प्रयास गरे पनि सहमति हुन सकेको थिएन। प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले सभामुख देवराज घिमिरेले पार्टीको निर्देशनमा अघि बढेको आरोप लगाएको छ। प्रतिनिधि सभाको बैठकमा कांग्रेस र एमाले सांसदबीच धकेला धकेलको स्थितिपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै कांग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले सभामुखले संसदीय अभ्यास विपरीत कार्य गरेको बताए।
मैले यहाँबाट उहाँलाई बोल्न समय दिएको छु र मान्य सदस्यहरू आसन ग्रहण।